गर्ने तर्खरमा छौँ भने त्यस्तै बिउ बिजनहरू हामीले शाखाले कुखुरा पालक, भैँसी, गाई, बाख्रा पालक कृषकहरूलाई उहाँहरूको व्यावसायिकीकरण गर्नको लागि हामीले तालिम सम्पन्न गरिसकेको अवस्था छ भने तोकिएका कार्यक्रमहरू हामी चालु आर्थिक वर्षको मसान्तभित्रमा सम्पन्न गर्ने योजनामा छौँ। त्यसै गरेर स्वास्थ्यतर्फ हामीलाई प्राप्त हुने सशक्त कार्यक्रमहरू हाम्रा स्वास्थ्य संस्था मार्फत नियमित रूपमा सञ्चालन भइरहेका छन् भने पोषण, बहुक्षेत्रीय पोषण कार्यक्रमतर्फ पनि नियमित रूपमा हाम्रा कार्यक्रमहरू सञ्चालन भइरहेको छ स्वास्थ्य संस्थाहरू मार्फत र आमा समूहसँग भेटघाट गर्ने कार्यक्रमहरू मार्फत पनि सञ्चालन भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। भने त्यस्तै विपद व्यवस्थापनतर्फ पनि हामीले विभिन्न समयमा विपद व्यवस्थापन समितिका बैठकहरूबाट निर्णय भए बमोजिमका व्यक्तिहरूलाई हामीले राहत वितरण कार्यक्रम पनि गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा हाम्रो विद्यालयका प्रज्यूहरूले यस आर्थिक वर्षमा विभिन्न देशका विभिन्न विद्यालय, नमुना विद्यालयहरूको भ्रमण गर्नुभएको छ र सम्पन्न गरेर उहाँले प्रतिवेदन सहित हामीलाई यहाँ बुझाउनु भएको छ भने अपाङ्गता पहिचान तालिम पनि सम्पन्न भइसकेको छ स्कुलमा र रेल प्लान कार्यक्रम पनि सम्पन्न भएको अवस्था छ भने पालिका स्तरीय कक्षा 8 को परीक्षा हामीले भर्खरै सम्पन्न गरेर त्यसको रिजल्ट पनि प्रकाशित भइसकेको अवस्था छ भने 1 3 को गणित शैक्षिक सामग्री नियमित बैठक हुने गरेको र पाठ्यपुस्तकको र पाठ्यक्रमको रकम पनि हामीले हिजो अस्ति नै विद्यालयमा पठाइसकेको अवस्था छ भने विद्यालय व्यवस्थापन समितिलाई अनुदान दिने कार्य पनि हामीले सम्पन्न गरिसकेको अवस्था छ। वर्गको 8 जना र घ वर्गको 7 जना गरेर 16 जनालाई हामीले अपाङ्ग परिचय पत्र वितरण गरेको अवस्था छ भने शिक्षातर्फ शिक्षक तथा कर्मचारीको तेस्रो चौमासिकसम्मको तलब भत्ता भुक्तानी भइसकेको छ। विवाह खाताको पनि तेस्रो चौमासिकसम्मको भुक्तानी भइसकेको अवस्था छ। एसी
हामीले तिनी प्रश्नहरूलाई पनि प्रश्न निर्माण गरिदिनेछौँ र जवाब पनि तुरन्त माग्नेछौँ। यदि दिनु भएन भने खोसेर पनि ल्याउनेछौँ भने जस्तै जसरी पनि तपाईँको जवाब हामीले तपाईँले काम गर्न साँच्चीकै सक्नुभएको होइन त भनेर यसरी प्रश्न गर्ने पनि अधिकार तपाईँलाई नै छ। किनकि तपाईँले तपाईँको ठाउँको जनप्रतिनिधिलाई अथवा व्यक्तिलाई जितायो भने त्यो टोलमा आज मैले हेर्नुहोस् म कस्तो मान्छे हो थाहा पाउनुभयो, गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा गएर यो प्रश्न राखेँ नि, यो जिज्ञासा राखेँ, यसको जवाब खास यो रहेछ भनेर तपाईँले गाउँमा गएर साँझ त्यो हल्ला फैलाउन सक्ने क्षमता, क्यापासिटी तपाईँमा पनि छ। केहरू निर्माण किन हुन सकेन अथवा ठेकेदारको काहीँ लापरवाही हुन सक्छ, कमी कमजोरी हुन सक्छ र पालिकाले कसलाई कामको जिम्मेवार दिएको हो भनेर पनि हुनुहुन्छ। हामीले प्रत्यक्ष कार्यक्रम रेकर्ड गरेका छौँ, कोही व्यक्तिहरूले लाइभ पनि गरिरहनु भएको हुनसक्छ, समाचार पनि हुन्छ। त्यस कारणले गर्दाखेरि भैरवी गाउँपालिका 3बाट जवाबदेही वक्ता नै हुनुहुन्छ भक्ति प्रसाद उपाध्याय, वडा नम्बर 3 का वडा अध्यक्ष। उहाँले नै पहिलो प्रश्न राख्नु भएको छ।
ठेक्का सम्झौता बमोजिमको कार्य सम्पन्न हुन नसकेको कारणले भैरवी गाउँपालिकाको कार्यपालिका मार्फत 2081
सबै वडाहरूमा बत्ती बलिरहेको र साबिकको बाहिरी कालिका थुम वार्ड नम्बर 4 र 5 को वडाहरूमा बत्ती नबल्नुको कारण के हो? यदि बत्ती बल्छ भने कहिलेसम्म बल्छ? एक नम्बर प्रश्न। पालिका बस सञ्चालन गर्नेछु भन्नुभएको थियो, हालसम्म पनि उक्त बसहरू सञ्चालन भएका छैनन् र कहिले सञ्चालन हुन्छन्? यति नै हो।
भएन दुईवटा प्रश्न गर्ने, सरी, त्यहाँ यो पालिकामा दुईवटा बस सञ्चालन गर्ने प्रतिबद्धता अथवा घोषणापत्रमा थियो, अहिले किन भएन भन्नुहुन्छ, गम्भीर प्रश्न आएको छ।
कसैले पनि विकासको कार्यहरू केही पनि त्यसमा गरिदिए जस्तो मलाई लागेन। त्यहाँ तपाईँहरूले पैसा दिनुभएको छ, विभिन्न ठाउँबाट सङ्घ संस्थाले पनि त्यहाँ पैसा हालेको छ, तर त्यो पैसा सबै नै दुरुपयोग भएर 30% पनि त्यहाँ विकास नभएको मैले देखेको छु। त्यो भएर तपाईँहरूले यदि त्यो ठाउँमा बजेट हाल्नुहुन्छ भने सही मान्छेलाई दिएर मात्रै काम गराउनु होला। एउटा त्यहाँ भैरवीमा मन्दिर बने, ती मन्दिर 10 लाखका मन्दिर 2 लाख खर्च भएको छ। र अर्को कुरा हेर्नुहुन्छ भनेदेखि एउटा प्रतीक्षालय बनेको छ, त्यो 1 लाखमा बन्छ, तर त्यसको पनि 10 लाख भुक्तानी भएको छ 1 लाखमा बन्ने चिजहरूलाई। त्यसपछि गएर हजुरको त्यहाँ एउटा भवन बनेको छ, कार्यालय एउटा के भन्छ त्यसलाई धर्मशाला बनेको छ। त्यो धर्मशालामा यहाँबाट छुट्टिएको पैसाको आधा पैसा पनि खर्च भएको छैन, त्यो पनि दुरुपयोग भएको छ। त्यसमा झ्याल छैन, ढोका छैन, भर्याङ छैन, टोयलेट छैन, त्यस्तो अवस्थामा छ। यो विभिन्न ठाउँबाट मान्छेहरू आइरहेका छन्, बाहिरबाट भैरवी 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 भन्दै आउँछन्। त्यो ठाउँमा जाने बाटो घाटो केही पनि छैन। एउटा बाटो बनाउने ठाउँमा पनि हाम्रो यहाँको मन्त्री हुनुभएका एकजना पारीको के अरे व्यक्तिलाई र त्यो बाटो जहाँबाट हामीले लानुपर्ने ठाउँ छ त्यसमा त्यो कुलो छ, त्यो कुलो नफालेसम्म अगाडि बढाउन सकिँदैन। उहाँको करोडौँको गरेको काम त्यहाँको जनतालाई अब काम लाग्ने कुलो छ। त्यो कुलोलाई पनि हामीले यो भैरवी गाउँपालिकाले गएर अलिकति निरीक्षण गरेर यहाँबाट कुलो हाल्नु भएन, यहाँबाट हाल्नु पर्यो या यो बाटो हो भनेर कसैले पनि तपाईँहरूले त्यहाँ गएर ध्यान आकर्षित गरिदिनु भएन। र मैले अस्ति एउटा त्यहाँ सर्वे गराउन खोजेको थिएँ, या मन्त्रालयतिरको केही एकजना हाम्रो नातेदार मान्छे आउनु भएको थियो, उहाँलाई मैले त्यो सबै कुराहरू देखाउँदाखेरि उहाँले भन्नुभयो पैसा त जति पनि देशमा छ जति पनि हाल्न सकिन्थ्यो, तर तपाईँले प्रक्रिया मिलाएर आउनुपर्छ, त्यत्तिकै ला खा भनेर दिन मिल्दैन। यस्तै योजना गराउनुहुन्छ भने तपाईँहरूलाई योजना दिएर के गर्ने? हेर्नुहोस् त यो कुलो हालेको यो यस्तै हुन्छ। काम गर्दाखेरि तपाईँले 80% काम गर्नुहोस् र 20% खानुहोस् न, तब मात्रै यो काम राम्रो हुन्छ। तपाईँहरू 20% खानुहुन्छ, 20% काम गर्नुहुन्छ, 80% खाइदिनुहुन्छ, अनि देशको विकास हुन्छ। हामी मन्त्रालय बजेट हाल्छौँ, तपाईँहरूलाई हाल्दैनौँ भन्ने जवाब दिनुभयो कि त्यो काम हेरेर। त्यो भैरवी 4। र अर्को एउटा प्रश्न छ मेरो, म भन्दैछु, हाम्रो भैरवी गाउँपालिकामा सबैभन्दा चाहिने भनेको खानेपानी हो। खानेपानीमा धेरै दुरुपयोग भएको देखेको छु मैले एउटाले देखेर भएन, तपाईँहरूले राम्रोसँग हेर्नुहोला। र कतिपय योजनाहरू चलेका छन्, कहाँ हुन्छन्, यहाँ काम बनेका छैनन्, उहाँ सुर्खेतमा हुन्छन् कि काठमाडौँमा बन्छन् कि कहाँ बन्छन् ती बिलहरू त्यो पनि थाहा छैन। म पनि खानेपानीको हिजो अलिअलि ठेकादार भएर काम गरेको कारणले गर्दा खानेपानीका बिल कस्ता बन्छन्, कागजहरू कस्ता बन्छन्, कहाँ बन्छन्, कसरी बन्छन् भन्ने कुराको केही अलिकति अनुभव मलाई पनि छ। र तपाईँहरूले समिति गठन गर्नुभएको छ र यी तिनवटा खानेपानी छन्। एउटा छ बल्लमजी खानेपानी, एउटा पादुका खानेपानी र एउटा घट्टे खोला खानेपानी छ। र तपाईँहरू प्रत्यक्ष हेर्नुहुन्छ, अहिलेसम्म यी खानेपानीका योजनाहरू कुनै पनि चलेका छैनन्। असारको महिना चल्छ र हामीले मुहानमा काम गर्ने भन्ने, हामीले मुहानमा काम गर्ने, सबै मुहानमा काम गर्ने भन्ने यहाँ एउटा 2 मिटर बाघ पनि बिग्रिया ठाउँमा सपार्ने काम भएको छैन। र यसबारेमा धेरै ध्यान दिनुहोला। मैले यो गाउँ।
ठिकै छ बाबु, नाङ्गै छौँ भोकै।
नाम भन्नुहोस् त।
नाउँ जसको लामीको
जसकोला बिक, भैरवी कति नम्बर?
4।
भैरवी 4, जसकोला बिक। घरको छाना छैन, एकपटक अध्यक्षलाई भेट्नुभयो र अरू कर्मचारीलाई पनि भन्नुभयो मेरो घरको छाना छैन, बुढी मान्छे बर्खा लागिसक्यो बनाइदिनु पर्यो भन्नुभयो, वास्ता भएन, सुनवाई भएन। अब के भन्नुहुन्छ त उहाँहरूलाई?
अब के बनाउँ, बनाइदिने भने अब भनेकै छौँ, बनाइदिने होइनन् भने क्या बनाउँ बाबु।
हामी आशा गरौँ उहाँको समस्याको पनि केही।
5 नम्बरमा 40% वायरिङ गर्नु बाँकी हो। उपभोक्ताले त्यहाँ हाउस वायरिङ आफै गर्नुपर्ने हुन्छ। 15% विद्युत चाहिँ मर्मत गर्नुपर्नेछ। अरू बाँकी के छ, बाँकी भएको कुरा सोध्नुहोस्।
चाहिँ हामीले सिमानासम्म पुगी पनि सकेका छौँ र अहिले गएर 4 नम्बर पहिलाको अहिलेको 4 नम्बर पहिलाको साबीको 4 र 5 मा बत्ती पुगेको छैन। अब हिजो पोल गाड्दै गर्दा अलिकति वडा अध्यक्षको पनि मिस्टेक हो, त्यहाँ पोलहरू पुगेका रहन्छन्। अहिले हामीले नयाँ सर्वे गरेर त्यो पोलको लागि प्रदेशमा टेन्डर भइसकेको छ। अब तत्काल त्यहाँ पोलहरू आएर अगाडि बढ्ने कार्य भइराखेको छ। मन्त्रालयले त्यही जानकारी गरे। हस्, धन्यवाद।
हो। मैले श्रीस्थानबाट लगेर पानी पोखरासम्म नगर बस अथवा पालिका बस सञ्चालन गराउँला भन्ने इच्छा पनि थियो। त्यो सपना देखेर पनि म यहाँभित्र आयो। वास्तविक नेतृत्व गर्ने मान्छेसँग सपना देख्नुपर्छ र योजना पनि हुनुपर्छ, सपनाका साथसाथै योजना हुनुपर्छ। म नगर बस सञ्चालन गर्ने सवालमा मैले त्यसलाई पारित गर्न नसकेको यहाँलाई जानकारी गराउँछु। धन्यवाद।
यो संयोजक मै नै भयो हुनाले अहिलेको तुलनामा काम नगरिकन पैसा लगेको कुनै उपभोक्ता समितिले छैन होला, म ग्यारेन्टीका साथ भन्न सक्छु। तपाईँहरूले प्रमाण जुटाएर आउनुभयो भने त्यसको भागीदार म पनि हुन्छु। तर के हो भने हप्तातालमा फलानाले खाइदियो भन्ने कुरा नगरौँ। त्यसकारण अब के हो भने अब अहिले योजनामा उहाँले भन्नुभयो कुलो बनाइएको छ बाटोमा भन्नुभयो। यो सिँचाइ कार्यालयले दैलेखले कुलो हालेको थियो, मैले पनि हेरेँ, कुलो बनेको छ। अब विकास गर्ने कुरामा विनाश पनि हुन्छ, त्यसकारण अब कुलो नबनाऊ भन्न पनि मिलेन, खेत पनि त रोप्नु पर्यो, खेत रोप्नुलाई कुलो बनेको छ, बाटोको निकास पनि तलबाट दिने भन्ने कुरा भएछ। अहिले पर्यटकीय हाम्रो अहिले यो पाँचथान पञ्चकोशीको पर्यटकीय क्षेत्रबाट 25 लाख रुपियाँ आएर अहिले बाटो पनि बन्दैछ, त्यहाँ बाटो पुग्छ, तलसम्म बाटो पनि पुग्छ। हामीले पनि भैरवीको विषयमा के गर्नुपर्छ, भैरवी गाउँपालिका नामाकरण गर्दै गर्दा हामी भैरवी गाउँपालिका नामाकरण गरेर भैरवीको नामाकरणबाट हामी अहिले सिर्जना भएर यहाँ बसिराखेको अवस्थामा भैरवीमा केही गर्नुपर्छ भन्ने हामीले पनि सोच्या। तपाईँ जस्तै हामी योजना हाल्नलाई तयार छौँ, त्यहाँ हामी ठाउँ ठाउँ मागिराखेका पनि छौँ। अबको दिनहरूमा योजनाहरू पनि पर्छ। पहिलोको योजनामा कुनै ठाउँमा काम नगरी पैसा खाएको अनुगमन समितिको संयोजक मै हो, मैले प्रत्येक ठाउँमा पुगेको छु, काम नगरी पैसा खाएको अहिलेसम्म मेरो कार्यकालमा ल अनुगमन गरेको ठाउँमा पैसा खाएको छ भने त्यो प्रमाण सहित ल्याउनुहोस्, त्यसको भागीदार म पनि हुन तयार छु। हस्, धन्यवाद।
समग्र रूपमा नपुग्न सक्छ। त्यो विषय, त्यो निवेदन चाहिँ उहाँको निवेदनलाई हामीले मनन गरिराखेका छौँ। त्यो निवेदन जस्ताको तस्तै राखेका छु। त्यो विषयमा, त्यो विषयलाई कार्यान्वयन गर्ने म यो सार्वजनिक सुनवाईमै म प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। कुरा अहिले समग्र रूपमा सबै हाम्रो सबै जुन 753 स्थानमै अहिले चाहिँ प्रदेशको कार्यक्रम चाहिँ आएको छैन, छुट्या छ अहिले यो वर्षलाई।
हजुर हजुर,
हामी केही अब कार्यपालिका अथवा गाउँसभा हामी केही कोही विषयबाट लगेर पनि हामी केही आर्थिक जुटाएर पनि अर्को वर्ष, अर्को आर्थिक वर्षलाई हामी चाहिँ कार्यान्वयन गर्छौँ।
हस्, धन्यवाद। बन्न छ बाटो चिल्लो छ अगाडि, अरू केही पनि छैन, सबै पुगेको छ, बाटो छैन है।
छैन सर।
समस्या हो कि होइन त्यो?
सब हाम्रो अध्यक्षले देख्नु भएको छ बाटो।
अध्यक्षले कुरा उठाइसक्नु भयो है। हजुरको केही छ?
छ त सबैकै दुःखै छ। अब क्या 3 नम्बर
बाटो छैन त्यहाँ, कति घन्टा हिँड्नुपर्छ?
म आधा घन्टा एक घन्टा हुन्छ।
नाम पनि सोधौँ त।
आधा एक घन्टा हिँडेर आउनुपर्छ। दुःख बिरामी पर्दा निकै समस्या छ।
ठाडै छ
नाम
नाम भन्नुहोस् त।
भरे सार्की
भद्रे सार्की। अनि त्यहाँ कुनै पनि बाटो निर्माणको योजना नपरेको हो कि त्यहाँ सडक खन्न नदिएको अवस्था पनि हुनसक्छ, त्यस्तो केही छ?
गाउँमै छ, गाउँमा बाटो ठाडै छ भनौँ
बाटोको आवश्यकता, बाटोको समस्या हो कि होइन?
नाजुक।
नाजुक छ, नाजुक
आवश्यकता हो कि होइन?
हजुर,
बाटोको आवश्यकता नजिकै अर्को सडक भएर नहुनु पनि सक्छ, त्यो पनि क्लियर पारिदिनु।
सडक नभएर नै अब हिँड्न पनि नाजुकै छ।
जीर्ण छ, जो छ त्यो त्यसलाई निर्माण भयो तर निर्माण पनि भएको छैन। हस्, धन्यवाद। यो प्रश्नको जवाब पनि
मेरो नाम नवराज उपाध्याय, भैरवी 5। अनि हाम्रो साबीको 3 नम्बर हो पहिलाको। अहिले चाहिँ रोड पनि छैन, तपाईँको बत्ती पनि छैन, हाम्रो कोही नेताहरू पनि छैन, कोही अजेनाहरू पनि छैन, केही छैन। आनन्द छ। हामीले भोट हाल्ने मान्छे विजय गरे
आनन्द छ। हामीले भोट हाल्यौँ, अब हाल्दैनौँ भन्न खोज्नु भएको हो।
हाल्छौँ, भोट त हाल्नै हो, मतदान गर्ने हो, गर्ने हो। तर हामीलाई कोही योजना पनि छैन र हामीलाई कोही बाटोघाटो पनि छैन। यहाँ तपाईँहरू हाम्रो बाइक जाने बाटो पनि छैन।
धन्यवाद। भैरवी 5 भन्नुभयो है। भैरवी 5 को कुन ठाउँ?
भैरवी 5 को साबीको 3 नम्बर वडा, टोलको नाम कोलाघर।
टोलको नाम?
कोलाघर। ए, मेरो नाम नवराज उपाध्याय, भैरवी 5।
धन्यवाद छ। त्यहाँ बाटो पनि छैन, केही पनि थाहा नै छैन भन्नुहुन्छ।
कोही विपद पनि थाहा छैन।
अब अरू कसको प्रश्न छ त? कसैले सोध्न चाहनु भएको छ भने हामी प्रश्नतर्फ जान्छौँ, यदि छैन भने हामी अन्तिम।
वडाबाट पनि पठाउनु भयो उहाँहरूले। यहाँ आइसकेपछि यहाँ रोडमा बौला भएर को मात्रै पेस हुन्छ, नत्र हुँदैन भन्नुभयो। यहाँ गाउँपालिकामा भन्नुभयो। अहिले हाम्रो अब घटना नै भइगयो। अहिले बुहारी बितिसक्यो।
अहिले बुहारी खोइ त?
त्यस्तो अवस्था हुँदा मान्छेको ज्यान जान खोज्दा पनि उहाँहरूले मतलब गर्नु भएन कि हामीले सहयोग गर्नुपर्छ भन्ने सोच आएन।
वडाबाट त आउनु आयो, उहाँले कागजात सबै मिलाइदिनु भयो, यहाँबाट भएन, वडाबाट मिलाउनु भयो, यहाँ आउनुभयो रोडमा।
वडाबाट सहयोग गरिदिनु भयो, उहाँ वास्तविक समस्यामा हुनुहुन्छ भनेर सिफारिस दिनुभयो, तर यहाँ ल्याउनु भयो, सुनवाई भएन। वास्तविक समस्या हो यो।
लाभग्राहीहरूले सेवा गरिरहेका छन्। त्यस्तै 2 नम्बर प्रश्न छ अध्यक्षज्यूलाई, बुढानादेखि मिल्मासम्मको सडक हालसम्म अगाडि किन बढ्न सकेन? या त बजेट नभएर हो, या त पालिकाले कुनै पनि चासो नराखेर हो? यसको जवाब मलाई दिइदिनु होला।
उहाँहरूले त्यसको कागजातका आधारमा र उहाँको क्षतिको आधारमा उहाँहरूलाई राहत स्वरूप केही रकमहरू उपलब्ध गराउने निर्णय भए बमोजिम हामीले त्यसमा आवश्यक पर्ने कानुनी अथवा नियम अनुसारका कागजातहरू सङ्कलन गर्ने कार्य भइरहेको र केही व्यक्तिहरूबाट ती कागजातहरू हामीले माग गरेका कागजातहरू प्राप्त हुन नसकेको यो दुःखद अवस्था छ। म आएको पनि लगभग 4 महिना भयो। म यो 4 महिनाको अवधिमा मैले धेरै पटक विपद व्यवस्थापन शाखाका शाखा प्रमुखलाई भनेर उहाँहरू विपदबाट जुन क्षति भएको छ, जुन राहत यहाँ दिने भन्ने निर्णय भएको छ, त्यो रकमहरू भुक्तानीको लागि तपाईँले तुरुन्तै पेश गर्नुहोस् भनेर भनिरहेको अवस्थामा हाम्रो सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरूलाई पनि पटक पटक भनिरहेको अवस्था र सम्बन्धित जो पीडित व्यक्ति हुनुहुन्छ उहाँहरूले आवश्यक पर्ने कागजातहरू नल्याएको आधारले गर्दा अहिलेसम्म हामीले कसैलाई पनि राहत रकमहरू उपलब्ध गराउन सकेका छैनौँ। अब जे जति कागजहरू पुगेका छन् त्यसलाई चाहिँ अब हामी तत्काल आजभोलि नै कागजात पुगेका पीडितहरूलाई राहत रकम उपलब्ध गराउन तत्पर नै छौँ। र
यो सिरालीबाटादेखि नै झरेको पानी हामीले खाइरहेका छौँ। यो बडलान्जी खानेपानीको ट्याङ्की नै उहाँहरूको घरको माथि छ। तलको बस्तीलाई त्यहीँदेखि तलतिर हामीले पानी चाहिँ सञ्चालन गरेका छौँ। दोस्रो घिया पानी खानेपानीमा गत वर्ष नै 3 लाख रुपियाँ हालेर सञ्चालन गर्न लगाएको हो। अब हामी जनप्रतिनिधिहरूले बजेटको अभाव भएको ठाउँमा बजेटको व्यवस्थापन गर्ने हो, तर हामीले
प्रस्तुति कहाँ छ हेरौँ त।
अब पानी खुवाउनलाई त उपभोक्ताहरू नै एक्टिभ हुनुपर्छ। उहाँहरूले चाहिँ अब गत वर्ष जुन पानी सञ्चालन गर्नुभयो त्यहाँ खानेपानीको संरक्षक पनि हुनुहुन्छ, नियमित उहाँले रेखदेख गर्नुभएको छ। अहिले कस्तो भयो भने एक गेडो लाडु कसका हात पाडो भयो, बत्ती त एक छेउबाट बल्ने होला नि। बत्ती सुरुमा वडा कार्यालयबाट बाल्न सुरु गरेपछि विष्टबाट दलित बस्ती, त्यसपछि ओखलढुङ्गा र रोटी पानीमा बलिसकेपछि दोस्रोमा सिलनी बजारबाट सुरु गरेर गौनी बाँचर हुँदै डोक्रा, खम्म र सैनचौरसम्म बत्ती बालिसकेपछि लगतै यो नयाँ वर्ष भएको हुँदा कर्मचारी साथीहरू पनि नयाँ वर्ष मनाउन जानुभयो। मेरो पनि स्वास्थ्यमा समस्या भएर म उपचार गर्न गएँ। अब लगतै 2-3 दिनभित्र कर्मचारी साथीहरू आएर साबिकको 8 नम्बर र साबिकको 3 नम्बरमा बत्ती सञ्चालन गर्नको निमित्त यो संशोधन बजेटबाट नै 2 लाख रुपियाँ छुट्याएर त्यो बत्ती बाल्ने तयारीमा चाहिँ उहाँहरूभन्दा मलाई बढी चाहिँ कौतूहलता छ, बढी आग म चाहिँ आत्तिएको छु, मैले त्यो महसुस गरिराखेको छु। अब त्यो बत्ती बल्दैन कि भनेर उहाँहरूले त्यो चिन्ता मान्नुपर्ने अवस्था छैन। ढुक्क रहनुहोस्, यो चाहिँ बत्ती अब हप्ता 15 दिनमा तपाईँहरू घर वायरिङ गर्नुहोस्, मिटर बक्सको फर्म भर्नुहोस्, वडा कार्यालयमा मिटर बक्सको फर्म ल्याइएको छ, फर्म भर्नुहोस्, आफ्नो प्रक्रियामा लाग्नुहोस्। हजुरहरूलाई बत्ती त्यो कुरा भयो। तेस्रो कुरा उहाँले सोध्नु भएको थियो सडक। सडक अब म निर्वाचित भएर आएको वर्ष नै पैसा थियो, त्यो सडक हान्नलाई म नै त्यहाँ पुगेको हो। दुईटा बस्तीको ठुलो घमासान लडाइँ भयो। साबीको 3 नम्बरको खड्काबाट बस्तीलाई हिमालयन ब्याङ्कको गल्छिनाबाट लिनुपर्ने, त्यहाँ पनि जग्गा पर्याप्त मात्रामा उपलब्ध छैन, गाडी ओहोरदोहोर गर्ने अवस्था छैन, भू बनावट अलिकति त्यहाँ पनि गाह्रो छ। तर पनि त्यहाँदेखि मेसिन लिएर हामीले खड्कपाडासम्म सडक पुर्याएको हो। तर जग्गा धनीहरूले बिचमा सडक सफाइ गर्न जब मेसिन पठाइयो, उहाँहरूले जग्गामा चाहिँ त्यो सफाइ गर्नसम्म पनि दिनु भएन। र उतातिरको सिरलीपाटा, काउले खर्क, सीमाखाली, छाप्नेला यो बस्तीमा उतातिरबाट त्यो सडक चाहिँ हामीले बरपिपलको बुटामुनिबाट सीमाखाली स्कुल हुँदै छाप्नेलासम्म त्यो सडकलाई लग्यौँ। अब उहाँहरूलाई चाहिएको के हो भने आवश्यकता परेको दिन हेलिकप्टर गए जस्तै ठ्याक्क गाडी जानुपर्ने, तर सानो बाँसको झ्याङ छ भने त्यो उहाँहरूको उकाउन नपाइने। तर थोरै जग्गाको सहजीकरण त गरिदिनु पर्यो त। त्यहाँ बजेटको अभाव हुन्छ भने गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, समन्वय गरेर बजेटको व्यवस्थापन गरेर हामीले मेसिन चलाउने वातावरण गर्ने त हाम्रो जिम्माको कुरा हो। जग्गाको सहजीकरण त उहाँहरूले गरिदिनु पर्यो। अहिलेको दसैँ तिहारमा सुर्खेत बस्ने साथीहरूले मलाई धेरैचोटि फोन गरेर अनय विनय गर्नुभयो, मैले समन्वय गरेर मेसिन पठाएँ। तर उहाँहरूले के भन्नुहुन्छ भने भैँसी फर्काए जस्तै गाडी यहाँनिरबाट यता फर्काइदिनु पर्यो हजुर, यता यो खरबिरतिर लिनु भएन भन्नुहुन्छ। अब त्यहाँ जग्गा पहाडको जग्गा एउटा गडा एउटाको पर्छ, अर्को गडा अर्कोको पर्छ, अब विवादमा मुछिन पनि गाह्रो छ। त्यो सडकलाई लगभग मिजमासम्म जोड्नलाई बजेट कति आवश्यकता हुन्छ। साबीको वडामा बजेट आएन, हामी भोट चाहिँ हालेको ठेगान भएन भनेर उहाँहरू भन्दै गर्नुहुन्छ। तुरुन्त सूचना निकालेर हागी साहबले आफ्नो एक्सन लिनु पर्थ्यो। नभएपछि यो अलिकति कुरा के भयो भने कर्मचारी साथीहरू राख्नुपर्ने नै हो भने किन ढिलो भएको छ, त्यसको जवाब दिनु पर्यो। यदि कर्मचारी साथीहरू हटाउनु पर्ने हो भने त्यो एउटा सूचना निकाल्नलाई कसले रोकेको छ त्यो कुरा चाहिँ क्लियर पारिदिनु भयो भने अब यस्ता कुराहरू त सार्वजनिक रूपमै बाहिर आयो भने राम्रो हुन्छ। अनि फलानुले राख्ने भनेको थियो, फलानु गएर नाइ भनिदिएछ भन्ने जस्तो कुरा आयो भने हामी जनप्रतिनिधि बिचमै खिचलो आयो भने पनि राम्रो हुँदैन भन्ने जस्तो लाग्छ मलाई। यसको प्रश्न चाहिँ मैले उत्तर खोजेको हो।
अपाङ्ग समितिको पनि संयोजक भए हुनाले मैले नै जवाब दिन्छु। के हो भने उहाँले भन्नुभयो हाम्रो अलिकति चेतनाको कमी नै भयो जस्तो मलाई महसुस भएको छ। अहिले उहाँले प्रश्न सोध्दै गर्दा वडाले त मिलाएर पठाइदिएको थियो, पालिकाले दिएन भन्नुभयो। तर के हो भने केही कुरा सिस्टममा नमिलेपछि पालिकाले दिन पनि सक्दैन। अब यो के छ, हाम्रो समिति छ 11जनाको, 11जनाको समिति बस्नुपर्छ। हाम्रो कार्यविधि छ, कार्यविधिलाई राख्छौँ, कार्यविधिलाई राखेर सबै कुरा म्याच खाएर दिन मिल्ने भयो दिने हो, दिन नमिल्ने भयो दिन पनि सकिँदैन। अपाङ्ग परिचय पत्र बनाइदिनु पर्यो भन्नुभएको थियो उहाँले।
वडाले त सिफारिस गरिदिन्छ, अब डक्टरले पनि सेटिस्फाई गरिदिनु पर्यो भन्ने कुराहरू पनि होला त्यहाँ।
एउटा कुरा के हुन्छ भने डाक्टरले पनि उहाँलाई अपाङ्ग परिचय पत्र हेरेर दिने भन्छ नि त, उसले त छुट्टै चाहिँ लेख्छ र यो दिने भनेर लेख्दिनँ। त्यस कारण वडाले सिफारिस गरेर डक्टर कहाँ पठाइयो, डक्टरले पनि अब अपाङ्ग छ छैन हेरेर देऊ भनेर लेखिदिन्छ। अब यहाँ त हामीले कार्यविधि राखेर हेर्नुपर्छ सबै कुराहरू। त्यो नभएको कारणले गर्दा उहाँलाई बिरामीको कारणले दिन सकिएको होइन। अहिले उहाँको डेट भइसकेको छ, भइसकेको कारणले गर्दा अब पालिकाले सरसल्लाह गरेर उहाँलाई अब केही मृतक भइसकेका हुनाले केही दिए अझै राम्रो हुन्छ। र हामी अब यसको कुरामा पनि अब एकजना व्यक्तिले म यो दिन्छु भन्ने पनि होइन नि, हाम्रो पनि त कार्यकारी छ।
दिन सक्ने मिल्ने।
हाम्रो विपदमा दिने हो भने विपद समिति बस्नुपर्छ। अब यो कार्यपालिकाले दिने हो भने 11जना बस्नु, हामी 15जना बस्नुपर्छ। त्यस कारण छलफल गरेर केही दिन मिल्ने भए उहाँलाई दिनको लागि मैले पनि सपोर्ट गर्नेछु र हामी लाग्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छु।
विपदमा हावाहुरी लगायतका चट्याङ जस्ता पहिरो, बाढी पहिरो जस्ता जुन विपदमा परेका अर्को एउटा बैठकमा हामीले लगभग एक महिना अगाडिको बैठकमा 82 जनालाई हामीले चाहिँ निर्णय गरेका छौँ। यो विषयमा उहाँहरूले आफ्नो आवश्यक कार्यालयलाई आवश्यक पर्ने जुन भुक्तानी दिनलाई जुन डकुमेन्ट हो त्यो कागज जागज उहाँले चाहिँ ल्याउनु पर्छ। ल्याएर भुक्तानी लैजानुहोस् भनेर कार्यालयले इन्फर्मेसन चाहिँ दिइराखेको छ, सूचना दिइराखेको छ यहाँहरूलाई।
त्यो खबर गरिराखेका छ। कतिपय आउनु भएको छ, कागजात मिलाएर पनि आउनु भएको छैन, फेरि ल्याएर आउनुहोस्, भुक्तानी लैजानुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई सल्लाह दिइराखेको अवस्था छ। र मेरो अर्को कुरा एउटा कृष्ण अधिकारी दाइले सोध्नु भएको थियो, त्यो कुरा पनि मैले सँगसँगै भने। त्यो कुरा मैले के भने जस्तै मजुवा खाने, जस्तै बडलम्जी खाने पानी वास्तविक मुहानको पानी आएको छैन भनेर भन्नुभएको छ। त्यो विषयमा म पनि त्यो विषयमा अभिज्ञ हुन सक्छु। मलाई जानकार गराउनको विषय पनि कहाँ हो त्यसको मुहान दाइले भनिदिँदा हुन्थ्यो। वास्तविक खाने पानी जस्तै पहिला मजुवा खाने पानीको इतिहास हेर्ने हो भने 42 सालमा चाहिँ सर्वे भएको रहेछ। केशवराज शाह मान्य भएको समयमा सर्वे भएको कुरा हामीले पत्ता लगायौँ। 80कै बजेटमा सङ्घीय बजेट हामीसँग 25 लाख रुपियाँ थियो। मजुवाको पानी देउलेडीमा ल्याएर हामीले मिसाएका छौँ, त्यहाँ त्यो पानी मिलाएका छौँ। जस्तै 75 mm पानी छ त्यहाँ, 600 किलो, जस्तै 600 मिटर मात्रै रहेछ। सर्वे गरेर हामीले त्यो पानी देउलेडीमा मिलाएका छौँ। जस्तै 79-80मा यो दाइ
त्यो पानी जनताले राम्रोसँग खान नपाउनको कारण के हो? अहिलेसम्म त्यो पानी सदुपयोग भएको छैन। यो बाटाघाटाहरूमा 2 मिटर पानी, 2 मिटर पाइप पनि अहिलेको यो गाउँपालिका सुरु भएबाट अहिलेसम्म मर्मत भएको हामीले देखेका छैनौँ।
ठिक। हामीसँग स्थानमा हामीले त्यो 40 लाख बराबरको चाहिँ रकम छ। अहिले ट्याङ्की निर्माण हुँदैछ त्यहाँ, त्यो यहाँलाई जानकारी गराएँ। हामीसँग सङ्घीय बजेट 1 करोड 50 लाख रुपियाँ सङ्घीय बजेट छ। हामीले प्रत्येक घरमा एउटा धारा भनेर त्यो सर्वे गराइराखेका छौँ। अहिले डिटेल सर्वे भएर चाहिँ त्यसको इस्टिमेट सहित आइसकेको छ। अब हाम्रो काम सुरु हुने जानकारी गराउँछु दाइलाई।